प्रमुख अतिथिज्यू, नेपाली कांग्रेसका केन्द्रीय सदस्यज्यूहरू, ट्रेड युनियनका साथीहरू, आदरणीय दाजुभाइ दिदीबहिनीहरू, सबैभन्दा पहिले त आज 1 मे तपाईहरू सबै श्रमिक साथीहरूलाई बधाई र शुभकामना दिन चाहन्छु। आज सायद तपाईहरू श्रमिकहरूले नलडिदिएको भए 7 सालको क्रान्ति पनि हुन सक्दैन थियो र अहिले पछि आएर जुन तपाईहरूले 46 सालमा र तपाईको 62-63 को आन्दोलनमा जुन तपाईहरूले देखाउनुभयो त्यो सफल हुन सक्दैन थियो भन्ने मलाई लाग्छ। हामीहरूले केही हासिल गरेनौँ भन्ने कुरा होइन, हासिल गरेका छौँ। तपाईहरूकै अथक प्रयासले योगदानमा आधारित सामाजिक सुरक्षा तपाईहरूकै प्रयासले धेरै पहिलेदेखि 52 साल 51-52 सालदेखि नै को प्रयासले यो अहिले सफल भएको छ। तर अब यसमा अझ अनौपचारिक क्षेत्रलाई हामीहरूले कसरी सामाजिक सुरक्षामा समावेश गर्ने भन्ने कुरा चाहिँ नि चुनौतीको विषय भएको छ। यसलाई हामीहरूले अझ गम्भीर रूपमा लिएर अगाडि जानु छ। मैले त धेरै प्रयास गरेँ, नेपालीकाङ्ग्रेसले पनि धेरै प्रयास गर्यो, तर हामीहरूले अझ पनि श्रमिक आयोग बनाउन सकेका छैनौँ। यसको लागि नेपालीकाङ्ग्रेस सधैँ तयार रहिरहन्छ भन्ने कुरा तपाईहरूको माझमा राख्न चाहन्छु। आदरणीय साथीहरू, अहिले होटलमा कार्यरत श्रमिकहरूले जुन 10% को कुरा गर्नुभएको छ, हाम्रो आदरणीय सभापतिजी पनि यही हुनुहुन्छ, उहाँहरूले धेरै ठुलो कुरा माग गर्नुभएको छैन। कानुन बनाएर यसलाई अगाडि बढाउँ भनेर सुप्रिम कोर्टले पनि, सर्वोच्च अदालतले पनि भनेको छ। त्यसलाई नेपालीकाङ्ग्रेस कानुन बनाउनलाई अगाडि बढ्छ भन्ने कुरा तपाईहरूको माझमा राख्न चाहन्छु। साथीहरू, अहिले विश्वकै परिस्थिति अत्यन्तै नाजुक भएर गएको छ। एकातिर ट्रेड वारहरू भइरहेका छ, विश्वको ठुला दुई आर्थिक समृद्ध भएका देशहरूको बीचमा ट्रेड वार चल्दैछ, त्यसले नेपाललाई पनि असर गर्छ भन्ने कुरा हामीले बुझेका छौँ। सँगसँगै यो डिजिटलाइजेसन र आर्टिफिसियल इन्टेलिजेन्सले श्रमिकहरूमा भोलि प्रभाव पर्न सक्छ। त्यसकारण अहिलेदेखि नै हामी सचेत भएर नेपाल ट्रेड युनियन कङ्ग्रेसले यो डिजिटलाइजेसन र एआईमा हाम्रा श्रमिकहरूलाई शिक्षित गरिकन अगाडि बढाउन म उहाँहरूलाई रिक्वेस्ट गर्न चाहन्छु। र यति भन्दै फेरि एकपटक यो श्रमिक दिवसमा तपाईहरू सबैलाई शुभकामना दिँदै म बिदा लिन्छु। धन्यवाद। जय नेपाल।